गाइस, फेरि पनि welcome छ नेक्स्ट ब्लगमा। र अहिले चाहिँ म मेरो दिनको स्टार्ट अथवा बिहानको स्टार्ट चाहिँ म बिस्कुट खाएर गर्दैछु र मम्मीले पनि यहाँ चिया खानुहुँदैछ होइन। र अब चाहिँ म बिस्कुट खाएर आज चाहिँ एउटा राम्रो प्लान छ, त्यो म तपाईँहरूलाई देखाउने छु, वेट गर्नु। त्योभन्दा अगाडि चाहिँ फेरि एकपल्ट लौका लिएर आएको छु। हाम्रो चाहिँ फेरि लौका फलेको छ। अन्त मम्मीले चाहिँ लौका टिपेर आउनुभएछ, एकदम पसिनै पसिना हुनुभएको छ मम्मी होइन। अन्त लौका फेरि फलेको छ। अब यो लौका चाहिँ कसलाई दिने मम्मी?
सरस्वती काकी।
यो लौका चाहिँ हाम्रो काकीलाई दिने भन्नुभएको छ। अन्त काकीकोमा यो लौका जानेछ गाइस। र अहिले चाहिँ म उठेर अब चाहिँ म नुहाउनु जान आँटेको छु र नुहाएर म अरू ब्लगहरू म रेडी भइसकेको छु। म चाहिँ एकदम भेस्ट अनि यहाँ प्यान्ट लगाएर अब चाहिँ म जाँदैछु मेथी। मेथी किन्न जाँदैछु, भिडियो हेरिराख्नु भने थाहा हुन्छ। गाइस, अहिले चाहिँ अब हामी माछा मार्न जाने विशाल अनि यहाँ विमल दाजु हाम्रो रेडी छ।
म झुलेर आउँदैछु ल। यस।
यत्रो ओए, म साँच्चै थिचेँ भन्दा पिरो हुन्छ नि यहाँ। कता छ? छोड्दै बिस्तारै।
सक्दैन त्यति।
अहिले चाहिँ हामी माछा मार्नु लागि सानो खोला जाँदैछौँ होइन। अब चाहिँ हाम्रो रेडी हुँदैछ हो माछा मार्न लागि। ब्याट्री स्याट्री तारहरू जोड्ने काम गरिरहेछ दुईजना हाम्रो ब्रदरहरूले। सो गाइस, अहिले चाहिँ हामीले पुरा माछा मारिरहेछौँ। अनि यहाँ हेर्न सक्नुहुँदैछ पुरा बाल्टीमा माछा भरिसकेको छ एकदम माछा मार्नुहोस्। ओ यता हेर त विमल, ओहो ल एकदम पुरा गहिरो छ पानी, गहिरो पनि हामी मारिरहेछौँ माछा। पुरा भइसक्यो हेर्नु, यो जुन बाल्टिङ थियो यसको यति यति त आइसक्यो झन्डै झन्डै। सो गाइस, अब चाहिँ म एडिटिङ गर्छु र अहिले चाहिँ मैले खोलाबाट माछा मारेर आइसकेको छु र हामीले चाहिँ पुरा एकदम माछाहरू मारेर अब बाँडिसकेको छौँ होइन। अब चाहिँ नेक्स्ट ब्लगमा भेटौँ होला।